है यो भाटै भाटाले हानेको हो?
यहाँको भाटा बाँस यता।
त्यस यता कुममा पनि हानेको छ।
कुममा चाहिँ बेसी हानेको छ।
यो यस्तोमा?
हजुर, यहाँ। अनि यो कान पनि निलो थियो, अहिले कस्तो छ अब हेरे छैन। अनि यो टाउको हुँदी बाँसै बाँसले हानेर। अनि
छातीतिर पनि हान्थ्यो?
छातीतिर त हाने होइन।
छातीतिर हानेछ नि?
हात्तीतिर त होइन, ढाड हुँदी चाहिँ लात्तै लात्ताले दिनुहुन्थ्यो। यस्तोमा लुम कि लुम दिनुभयो। अब देब्रे हात त चल्छ, दह्रो यहाँ हान्नुभयो, ठोक्किने गरी लात्ताले हान्दै टाउकोहरू ठोक्काइदिनु भयो।
ए, त्यो पुलमै?
पुलमै कुट्नुभयो। लात्ताले हान्दै यो नाकबाट खुन यति गएको होइन, यो नाक पनि दुखिरह। अनि घरमा लगेर लात्ताले हान्दै घरमा लानुभयो।
नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार, मेरो मुना लिम्बू।
तपाईँको के समस्या भएको अरे?
बुढाले जहिले तहिले कुटपिट गर्ने, योभन्दा 5-6 वर्ष अगाडि पनि टाउको फुटाइदिएको छ। अनि अस्ति असार साउनमा पनि दाँत झारिदिनु भयो। अनि हिजो अस्ति चाहिँ यो आज 6 दिन भयो, त्यो 6 दिन अगाडि यहाँ हुँदी निल हुने गरी कुट्नु भए। अनि कुटेर उहाँ चाहिँ फरार हुनुभए। अब
अनि तपाईँको श्रीमान चाहिँ सँगै बसेको कति वर्ष भयो? नानीहरू छ कि छैन?
नानीहरू दुईवटा छ, अनि जेठीपट्टिको छोरी हुनुहुन्छ।
ए, भनेपछि तपाईँ कान्छी हो?
हजुर, कान्छी। म त उहाँले अगाडि नै बिहे गर्नु भएको रहेछ। अब सानै थिएँ, 15 वर्षको हुँदाखेरि ल्याउनु भएको हो, ललाइ फकाइ गरेर। उहाँको पहिला पनि अगाडि दुईवटा बुढी रहेछ, छोरी पनि रहेछ, ललाइ फकाइ गरेर ल्याउनु भएको। अनि ल्याएको 5-6 महिनादेखि यस्तै गरिराख्नु भएको, कुट्दै राख्दै।
अनि त्यसरी कुट्दै राख्दाखेरि बच्चा बच्ची चाहिँ किन बनाउनु भयो?
अब बुढाबुढीमा अब कहिलेकाहीँ झगडा पर्छ भनेर मैले चाहिँ अब कुटाइ खाँदै।
इस्यु लिनु भएन?
हजुर, लिएन।
अनि कुटाइ खाँदै भए पनि बच्चा पनि बनाउनु भयो?
बच्चा बनायो। बिहे गरेको 2 वर्षमा मात्र भयो मेरो जेठी छोरी। अनि अब अहिले चाहिँ 3 चोटि भयो, साह्रै साह्रै गर्नुभएको। अनि यसपल्ट चाहिँ यहाँ आउनु बाध्य नै भएँ, मिडियामा आउनु बाध्य नै भएँ। अब चौकीमा पनि रिपोर्ट गरिसक्या, कुटेर चौकीहरूले पनि खोज्नु भएको छ, खै भागेको
हो कि कहाँ गएको थाहा छैन।
थाहा छैन।
तपाईँलाई चाहिँ सबै कुटिराखेर भाग्यो?
हजुर, सबै कुटिराखेर।
कुट्ने के न्युमा चाहिँ झगडा हुन्थ्यो?
हामीहरू अब उहाँ काममा जानुहुन्छ, त्यही बाटो आउनुहुन्थ्यो, त्यही बाटो आउनुहुन्थ्यो। अनि हामीहरू त्यहाँ पुल छ, फलामे पुल, हामीहरू बस्नेदेखि अलिक माथि फलामे पुल छ, त्यहाँनिर जहिले जान्थ्यौँ, सँगै आउँथ्यौँ, घर जान्थ्यौँ। उहाँ पनि त्यहाँबाट बाइकमा आउनुहुन्थ्यो, सँगै जान्थ्यौँ। सँगै गएर, तर त्यो दिन चाहिँ उहाँ तल्लो बाटो घुमेर आउनुभएछ घरमा। अब हामीहरू त यता पुलमा आउनुहुन्छ भनेर बसेका थियौँ नि त, अनि पुलमा आउनुहुन्छ होला भनेर हामीहरू त्यहाँ बसेका थियौँ। घर पुगेर अब तिमीहरू कहाँ गयौ, केटासँग को केटा रुँगेको, यता त्यता साह्रै आँखा लगाउनुहुन्छ पहिल्यैदेखि।
ए।
अनि पहिल्यैदेखि आँखा लगाउनुहुन्छ। अनि त्यही भन्दै आएर एकैचोटि फलाममा ठोक्किने गरी लात्ताले हान्दै टाउकोहरू ठोक्काइदिनु भयो।
ए, त्यो पुलमै?
पुलमै कुट्नुभयो। लात्ताले हान्दै यो नाकबाट खुन यति गएको होइन, यो नाक पनि दुखिरह। अनि घरमा लगेर लात्ताले हान्दै घरमा लानुभयो। अब अलिक तल पुगेपछि त घर छ नि त, त्यहाँ पुगेर चाहिँ हात लगाउनु भएन। घरमा पुगेर चाहिँ पहिला छोरी जेठीलाई लगाउनु भयो, दुई बाँस हान्नु भएछ। म त भित्र पसेँ नानीहरूसँग। अनि फेरि भित्र आएर कति कम्तीमा पनि 6-7 फुटको बाँसले चिरा चिरा हुने गरी कुट्नुभयो। अनि भएन, त्यो पनि चिरा चिरा भयो। अनि फेदको यत्रो ठुलो यत्रो यत्रो बाँस थियो, त्यसले पनि यस्तोमा लुम कि लुम दिनुभयो। अब देब्रे हात त चल्छ, दह्रो यहाँ हान्नुभयो। अनि अहिले चाहिँ कहाँ कुटेर फरार हुनुभएको।
भनेपछि अहिले साथमा छैन।
हजुर।
न्यु चाहिँ त्यही आँखा लाउनेमा रहेछ होइन?
हजुर, आँखा लगाउने।
अनि उहाँ जाँड रक्सी पनि खानुहुन्थ्यो?
ए, जाँड रक्सी त्यति बेला पनि जाँड रक्सी खाएरै आउनु भएको थियो।
ए, कुट्नुभन्दा अगाडि?
हजुर, जाँड रक्सी।
अनि तपाईँले त्यसरी कुटपिट गरिरहँदाखेरि तपाईँ पनि अरू जस्तै फेसबुक टिकटक चलाउनुहुन्थ्यो कि के थियो?
फोनै त फुटाउनु भएको, चला छैन।
आइडी नै छैन?
आइडी त छ।
कतिको चलाउनुहुन्थ्यो?
आइडी त अब फोन हुँदा त चलाइन्थ्यो।
अलिअलि चलाइन्थ्यो? टिकटक पनि बनाइन्थ्यो होला?
चलाइन्थ्यो। टिकटक बनाइन्छ।
ए, यस्तो अरू मान्छेसँग बोल्ने काम त गरिँदैन थियो नि?
अब योभन्दा 6 महिना अगाडि त मैले छोडेर हिँडेको थिएँ, उहाँलाई छोडेको थिएँ। अनि त्यति बेला त अब बोलिन्थ्यो।
टाइम पासको लागि।
हजुर, टाइम पासको लागि बोलिन्थ्यो। अनि अब उसँग आएर फेरि आएर चाहिँ बोलेको थिएन।
फेरि किन आउनुभयो क्या? 6 महिनासम्म छोड्नुभएको रहेछ।
अब त्यही नानीहरूको मायाले अब घर गरी खान्छु भनेर आएको, नानीहरूको मायाले आएँ। अनि बेहोरा त्यस्तो गर्दिनँ भनेर फकाएर ल्याउनु भयो, फेरि त्यही बेहोरा गर्नुभयो उहाँले। अनि अब अहिले अब साथमा हुनुहुन्न, फरार हुनुभएछ भरे।
अनि त्यो फकाउँदाखेरि अब यसरी कुट्दिनँ यस्तो त्यस्तो भनेर फकाएर ल्यायो,
कुट्दिनँ, जाँड रक्सी खाँदिनँ, तिम्रो कसम म जाँड रक्सी छोड्छु, म खाँदिनँ भन्दै हुनुहुन्थ्यो। तर के छोड्नुहुन्छ, एक दुई दिन चाहिँ खानु भएन।
अनि छोड्नु पनि भयो आएको सँगसँगै आउँदाखेरि चाहिँ।
एक दुई दिन चाहिँ खानु भएन। त्यसपछि यो कुट्नुभन्दा अगाडि 5 दिन अगाडिदेखि नै निहुँ चाहिँ खोजिराख्नु भएको थियो।
ए के भन्छ कुट्दाखेरि चाहिँ मुख पनि छोड्ने कि
मुख त त्यसो त
के भन्छ?
रन्डी भालुनी त केटासँग सुत्ने यताउता त्यस्तो त कति भन्छ भन्छ, तर मैले अब पहिल्यैदेखि भनेर मैले चाहिँ वास्ता गर्दिनँ थिएँ।
अनि त्यस्तो सुतेको चाहिँ के प्रमाण छ अरे?
त्यो त के हुन्छ र, त्यस्तो गलत कामै गरेको छैन। अब ऊ त्यतिकै मातेर जे पायो त्यही रन्डी भालुनी त केटाहरूसँग सुत्ने भेट्ने अनेक अनेक भन्ने। अनि तँलाई म नर्सरीमा झुन्ड्याएर मार्छु, तारा हान्छु, काट्छु, अब त्यस्तै धम्की दिइराख्नुहुन्थ्यो, काट्छु मार्छु भनेर धम्की दिइराख्नुहुन्थ्यो। अनि त्यही पनि अब बुढा त हो, यस्तो त बोलिहाल्नुहुन्छ नि भनेर म चाहिँ अहिले हामीले बिहे गरेको 11 वर्ष भयो, अब सहेरै बसेको थिएँ। यसपल्ट चाहिँ अति नै गर्नुभयो। अब त्यत्रो बाँसले कुटेर अब हात पनि नचल्ने, आज चाहिँ अलिअलि चल्दैछ,
जस्तै जुन चोट लागेको छ नि तिनीहरू देखाउनु मिल्छ?
मिल्छ।
देखाउनु त त्यो कुट्दाखेरि चाहिँ कसैले छेक्दैन थियो?
त्यस्तै गर्नु। कसैले छेक्दैन थियो। अब हामीहरू पनि त्यो ठाउँमा भर नयाँ गएको।
ए नयाँ ठाउँमा जानुभएको चिन्दैन है?
अब हजुर हजुर,
हो त्यो यो आमामामा
हातै
यहाँनिर सबै है, यो भाटै भाटाले हानेको हो?
यिनीहरू सबै भाटा बाँस यता
त्यस्तो यता कुममा पनि हानेको छ
कुममा चाहिँ बेसी हानेको छ।
यो यस्तोमा।
हजुर, यहाँ। अनि यो कान पनि निलो थियो, अहिले कस्तो छ अब हेरे छैन। अनि यो टाउको हुँदी बाँसै बाँसले हानेर, अनि
छातीतिर पनि हान्थ्यो?
छातीतिर त हाने होइन, छातीतिर त होइन, ढाड हुँदी चाहिँ लात्तै लात्ताले दिनुहुन्थ्यो।
छातीतिर हानेछ नि।
अनि अब अर्कोपट्टि छ
अर्कोपट्टि पनि छ यो ढाडमा,
हजुर, यो ढाडमा, अनि यहाँ तल हातमा।
त्यहाँ तल पनि छ।
हजुर, अनि यहाँ पनि योबाट चाहिँ मेन खुन गएको।
त्यहाँबाट त्यहाँ चाहिँ केले हिर्काएको त्यहाँ चाहिँ?
हजुर, बाँसैले काटेको यो।
अनि त्यो बाँसले त्यो कस्तो यस्तो हिर्काउँदाखेरि चाहिँ काटेको कि त्यो धारिलोले काटेको?
हजुर, त्यो हिर्काउँदाखेरि अब बाँस फुट्ने गरी हिर्काएको, त्यसले नै काटेको। अनि यो हात हुँदी
यो हात हुँदै यो चाहिँ छेक्दाखेरि होला।
होइन, अब यसरी बसेको थिएँ, यहाँ यसरी यसरी हानेर यो चाहिँ बाँसले काटेको, यहाँ पनि लागेको रहेछ। अनि
अनि त्यसरी हिर्काउँदै गर्दाखेरि छेक के अरे यसो गुहार गुहार गर्नुहुन्न थियो?
केही म त त्यही रुँदै बसेँ, थामेर बसेँ। अब सदा पनि त्यस्तै गर्नुहुन्थ्यो। अनि यसपल्ट चाहिँ साह्रै गर्नुभयो।
अनि त्यसरी कुटाइ खाँदाखेरि अनि छिमेकीहरूले मलाई मार्नु लाग्यो हार गुहार भन्नुभयो
त्यस्तो त भनेन मैले।
भनेपछि ड्याम कि ड्याम कुटेको कुटे आफू चाहिँ
अब डरो त बोल्नु दिँदैन थियो,
मुख पनि थुन्नुहुन्थ्यो,
मुख चाहिँ थुन्नु हुँदैन थियो, बोल्नु चाहिँ दिँदैन थियो।
बोल्नु चाहिँ दिँदैन थियो, चुप लाग भन्थ्यो।
बोल्नु अब ठुलो आवाजले रुयो भने पनि चुप्लाक चुप्लाक भन्दै मुखै मुखमा हान्नुहुन्थ्यो। अब त्यो अस्ति पनि त्यही रुएर कराएरै यस्तो दाँत झर्ने गरी रडले दिनुभएको, किन ठुलो कराउँछेस् भनेर त्यति बेला पनि दाँतै झर्ने गरी कुट्नु भएको थियो।
खोइ यहीँ गर्नु त दाँत देखाउनु। ओ त्यो मुनिको दाँत भाँचेको हो, त्यो चाहिँ केले हिर्काएको?
हजुर, यो रडले यत्रो यत्रो रड थियो, त्यसले त्यही हो बोल्दाखेरि अब के अरे नकुट्नु नकुट्नु भन्दाखेरि बोल्छेस् बोल्छेस् भन्दै कुटेको।
ए बोल्छस् बोल्छस् भन्दै कुटेको।
हजुर,
कतिचोटि भयो तपाईँ जुन कुटेको चाहिँ?
कुटेको त धेरै भयो नि, तर साह्रो साह्रो कुटेको नानी कति 5-6 महिनाको हुँदा यहाँ टाउको फुटाइदिया।
अनि
यो टाउको
हो त्यहाँ हो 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 टाँचा हान्नुभयो कि नै त्यो?
यहाँ टाउको यो टाँचा त अब हस्पिटल त लगेन, त्यति बेला पहाड थियौँ।
पाँच कहाँनिर हो गाउँ?
कुरुम्बा।
पाँच थर।
हजुर, कुरुम्बा 1।
श्रीमानको नाम के हो?
आर्यन लौती।
आर्यन लौती।
हजुर।
बुबाको नाम?
ससुरा बुवाको प्रसाद सिंह लौती।
हजुर हजुर। कुरुम्बा कति नम्बर?
1 नम्बर।
के गाउँ भन्छ त्यहाँनिर?
हाम्रो सल्लेरी भन्छ।
सल्लेरी।
हजुर।
सल्लेरी स्कुलदेखि
स्कुलदेखि अलिक माथि, अलिकति माथि, त्यहीँ अलिकति माथि पसेर एउटा घर छ, त्यहाँदेखि यस्तो पस्नुपर्छ।
अलिकति माथि। त्यहाँ तपाईँहरू बिहे गरेर त्यहाँ कुरुम्बा चाहिँ कति वर्ष बस्नुभयो?
कति वर्ष भने यहाँ तल त 76-77 सालमा झरेको, बिहे गरेको, मैले बिहे गरेको त्यहाँनिर
77 सालमा। 11 वर्ष भयो भनेपछि लगभग 7 साल जति बस्नुभयो त्यहाँनिर। 77 होइन 5-6 वर्ष बस्नुभयो।
त्यस्तै बस्यौँ होला।
के छ अनि तपाईँले यसरी पिटाइ खाइरहँदाखेरि यो कुराहरू तपाईँको माइतीहरूले सुनाउनु भएन? माइतीहरू हुनुहुन्न?
निकैचोटि सुनाइनँ मैले यो,
आफ्नै परिवारको कुरा भनेर सुनाउनु भएन?
हजुर, परिवारको कुरा भनेर सुनाइनँ। अनि यो दाँत झारिदिँदा चाहिँ सुनाएँ, तर माइतीहरू बाहिर देश हुनुहुन्थ्यो। अब सरसपोर्ट चाहिँ गर्नु चाहिँ खोज्नु भयो हो, तर मैले नै अब बुढाबुढीको झगडा हो त्यही माइतीहरूलाई सुनाएँ। अनि उहाँहरूले पनि पुलिस केसहरू गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि बुढाबुढीको झगडा हो, त्यसो नगरौँ, एकचोटिको लागि छोडिदिउँ भनेर मैले चाहिँ त्यति बेला पनि छोडिदिउँ भनेरै छोडिदिएको।
आफूले माफी दिनुभयो।
हजुर, उहाँले पनि माफी माग्नुभयो, अबदेखि म यस्तो गर्दिनँ, अबदेखि म सुध्रिन्छु, तिमीलाई यसो गर्दिनँ भन्दै हुनुहुन्थ्यो। अब होला नि त भनेर मैले पनि पत्याएँ। पत्याउँदा फेरि पछाडि पछाडि पनि त्यस्तै कुटपिट, अब यति साह्रो चाहिँ होइन, अलिअलि हान्नु चाहिँ हुन्थ्यो, हान्नुहुन्थ्यो। अब जहिले यस्तै त हो नि बानी भनेर मैले चाहिँ केही गरिनँ, तर यसपल्ट चाहिँ अति नै गर्नुभयो। अब छोरी सानोलाई पनि कुट्नुभयो, छोरी जेठीलाई पनि कुट्नुभयो, अनि मलाई पनि कुट्नुभयो। अनि त्यही भएर
अब यतिखेर अगाडि बढिराख्नु भएको छ, अब के चाहनुहुन्छ?
आएको।
श्रीमानसँग अब फेरि मिलेर बस्ने नबस्ने?
नबस्ने, छुट्टिने, मलाई छोडपत्र दियोस्। अब उहाँले पनि मागेको मागेकै हुनुहुन्थ्यो। अब जहिले पनि बोल्दाखेरि चाहिँ तँ ए छोडपत्र गरौँ, डिभोर्स गरौँ, तँ तेरो बाटो लाग, म मेरो बाटो लाग्छु भनेर भन्नुहुन्थ्यो। अब म मिल्दिनँ।
अब नमिल्ने।
हजुर, हिजो अस्ति बेदर्ता छैन।
बेदर्ता थियो कि थिएन? अनि बेदर्ता छैन होइन, छोराछोरी छ, त्यसको आधारमा चाहिँ क्षतिपूर्ति चाहिँ माग्ने हो तपाईँ?
हजुर, छोराछोरी त्यो त अब माग्नु पर्यो नि, त्यत्रो नानीहरू छ। अब उहाँ त कहाँ जानुभएछ, के कहाँ जानुभएको छ, अब नानी त मैले राख्नु पर्यो। अब चाहियो क्षतिपूर्ति त चाहियो। यो के अरे उयो घाउ उयो उपचार गर्नु पर्यो।
घाउ चोटलाई उपचार गर्नुपर्ने,
अनि टाउकोमा पनि निकै घाउ बनाइदिने भए, अब त्यत्रो फलाममा ठोकेर दुखिरहेछ, यता बाँसले हानेर दुखिरहेछ, क्षतिपूर्ति त चाहियो।
क्षतिपूर्ति चाहियो र पाउने अधिकार पाउनु पर्यो, त्यस पछाडि छोड्ने, अब सँगै नबस्ने।
पाउने अधिकार। हजुर, छोड्ने, नबस्ने, निकैचोटि भइसक्यो। अनि अब अस्ति पनि त्यत्रो गरेर मैले माफी दिएकै हो। अब माफी दिँदा पनि फेरि बानी उस्तै रहेछ। अब क्षतिपूर्ति चाहियो। अनि अब नानीहरूलाई त्यही हो हेरचाहको लागि।
हेरचाहको लागि माना चामल भरिदिनु पर्यो भन्ने नै हो।
हजुर हजुर
ठिक छ। अब तपाईँको श्रीमान यतिखेर सम्पर्कविहीन भएको छ, के छ उहाँको फोटो हामी सार्वजनिक गर्नु मिल्छ मिल्दैन?
हजुर मिल्छ।
दिनुहुन्छ नि?
हजुर, दिन्छु।
दर्शकवृन्द, यतिखेर भने उहाँको श्रीमान आफ्नो श्रीमतीलाई मरणश्र गरी हिर्काएर कुटपिट गरेर चाहिँ उहाँ यतिखेर सम्पर्कविहीन हुनुभएको छ र उहाँको तस्बिर हामीले भिडियोमा राखेका छौँ र तपाईँहरूले देख्नुहुन्छ भने उहाँ चाँडै इलाका प्रहरी प्रशासन होइन मा सम्पर्क गरिदिनु होला र उहाँ बहिनीलाई जो चोट तपाईँहरूले देखिसक्नुभयो उहाँको चोट अनुसार उहाँले के न्याय पाउनुपर्छ त्यो कुरा तपाईँहरूले जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला र सम्बन्धित ठाउँमा यो भिडियोलाई पुर्याउने कोसिस पनि गरिदिनु होला। नमस्कार बहिनी।
नमस्कार।